सरकारको नालायक भन्दा जोगाउन गृहमन्त्री र प्रधानमन्त्री दुइटैले दिनुपर्छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ यो घटनाबाट? ए, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ?
प्रधानमन्त्रीले यो अनावश्यक 10-10 दिन प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री देशविहीन हिँड्नु त्यो पनि गैर जिम्मेवारी काम हो। 2 दिनमा बोल्ने दिनमा पुगेर आएको बोस्टन र कहाँ कहाँ चाहिँ तपाईँको घुमेर हिँड्नु भएको छ। उनीहरूलाई देश र जनताका सित के सरोकारै छैन। मरुन्न जनता, उनीहरूलाई जति मरो त्यति भएर। यी पार्टीका देशभरिका यी झोले कहाँ गए, ती जनता बचाउन किन गएनन्?
तर प्रधान
प्रहरीले सार्वजनिक भने ए हामी ज्यानमा जोखिम राखेर जाने, हामीसित एउटा डोरी छैन, एउटा चाहिँ तपाईँको चाहिँ डुङ्गा छैन।
राजा भुटानको भ्रमणमा निस्किँदै हुनुहुन्छ।
भुटानका राजा छन् ती यही प्रसुति गृहमा जन्मिएका मानिस हुन्। उहाँ निम्तैमा जानु नहुने अनि त्यहाँ जाने बित्तिकै भारतसित कुरो गरेर यो व्यवस्थै खाइदिन्छ भन्ने यो शङ्का किन गर्ने? लोकप्रियताका लागि के
दुर्गा प्रसाई अहिले पनि हिरासतमा छन्।
प्रसाईले प्रधानमन्त्रीको आलोचना गर्नुभयो, उहाँका पार्टीको आलोचना गर्नुभयो, त्यो त आलोचना गर्न संविधानले दिएको छ। त्यसको बदलामा 3 वर्ष अगाडिका ती चाहिँ तपाईँको भिडियो खोजेर अनि उनकै युवा सङ्घका मान्छे उठाएर मुद्दा गर्नु त यो के हो भने सरकार दुर्गा प्रसाईसँग डराएको। मङ्सिर 7 को आन्दोलनलाई निष्क्रिय पार्नका लागि दुर्गा प्रसाईलाई थुनामा राखेपछि राजाको भुटान जानु, प्रचण्ड र रविन्द्र मिश्रको भेटघाट, प्रचण्डले रविन्द्र मिश्रलाई त्यस्तो टाइम दिएर छतमा लगेर कालो चिया खुवाएर त्यत्रो ठुलो सम्मान गर्नुपर्ने प्रकृतिका मान्छे होइन। त्यसैले अब केही खिचडी पाक्दैछ।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
पूर्व जानकारी हुँदाहुँदै पनि मौसम विभागले भनिरहेको थियो कि केही दिन वर्षा हुन्छ, त्यसले धनजनको क्षति हुन सक्छ, सबै सजगता अपनाउनु है भनेर जनतादेखि सरकारलाई सुसूचित गरेका थियो। त्यसका बावजुद पनि काठमाडौँमै त्यो हाल कायल अवस्था, सरकार मुखदर्शक जस्तो देखियो। यो घटनाक्रमलाई कसरी हेर्नुपर्छ? धन्य धन्य 200 जति जनता मरिसके, बेपत्ता त कैयौँ छन्। यो घटनालाई चाहिँ कसरी हेर्नुपर्छ यो सरकारको उदासीनतालाई?
अब सरकार जनताको जीव ज्यानमा संवेदनशील भएन। अहिले चाहिँ के देखियो भने सरकारको काम भनेको जनता लुट्ने, राष्ट्र लुट्ने, जनतालाई अन्याय गर्ने र जनता उप डन्ठी चलाउने, जनताको सेवा गर्ने होइन, जनतालाई बचाउने होइन, जनतालाई रोजगार दिने होइन। त्यो खालको जनता उसको सरकारको मानसिकता देखियो र सरकारको नालायकीपनको कारणले देशमा यति ठुलो धनजनको क्षति भयो। प्रधानमन्त्री यो देशमा हुनुहुन्न, अब गार्जेन बिनाको घर भयो, सेनापति बिनाको सेनाले तपाईँको युद्ध जित्दैन। अब देशको सेनापति चाहिँ अमेरिका गएर करिब करिब 10 दिन घुमफिर गर्ने, नेपाली जनतालाई थप ऋण बोकाउन उहाँ सक्रिय हुनुभयो। अब यहाँ चाहिँ तपाईँको कुनै सिस्टमले काम गरेन, सरकारले पनि गरेन, सेनाले पनि गरेन, प्रहरीले पनि गरेन। सायद सरकारको आदेश नभई केही पनि हुँदैन। अब कायम कायम प्रधानमन्त्री हुनुभयो, उहाँ त म कायम कायम मात्रै हो, अब मैले त के गर्ने, खालि यो कुर्सी समाएर बस्ने भन्नेमा उहाँ कुर्सी समाएर बस्न थाल्नुभयो। अब प्रकृति प्रकोपले त त्यो कुरो चाहिँ मानेन र जति मौसमविदले भनेका थिए सिरियस रूपमा प्रहरी प्रशासनले लिएर यस्तो अवस्थामा तपाईँ गाडी लिएर नहिँड्नुहोस्, खोलाको छेउमा नजानुहोस् भनेर उर्दी मात्रै गरिदिएको भए ठुलो धनजनको क्षति चाहिँ बच्थ्यो। र यो जति क्षति भयो यो सरकारको नालायकपनले यो चाहिँ क्षति भयो। र उहाँहरूले अब यी खोला नाला किन आए, किन बढे, अब यो दुईटा प्रणालीको पानी आउँदैछ भनेर विज्ञले भनेकै थिए। दुईटा प्रणालीको पानी आउँदा कति पानी आउँछ भन्ने उहाँहरूले आकलन गर्नु पर्यो। र राज्यका हरेक निकायहरू खालि पैसा कमाउन, देश लुट्ने मै सक्रिय भएका कारणले अब यो जनता बचाउने, देश बचाउने अब जनतालाई राहत दिने भन्ने त यो सरकारको प्राथमिकतैमा पर्दैन। यहाँ त लोक मारेर लोकतन्त्र आउँछ। उहाँहरूलाई त जनतैले यो भन्नुहोस् न, यो व्यवस्था ल्याउनका लागि 17,000 मारेरै आएका हुन् र उहाँहरूलाई जनता मार्नुसँग खासै ठुलो चाहिँ तपाईँको चिन्ता लाग्ने र दुःख मनाउने जस्तो उहाँहरू देखिनुहुन्न।
मन्त्री क्वार्टर नजिकै भैँसीपाटीमा एउटा परिवार तिनको टहरो माथि गएर हारगुहार गर्यो। घन्टौँसम्म हारगुहार गर्दा पनि सरकारले मैले बचाउन सकिनँ भनेर गृहमन्त्रीले हेलिकप्टरको, हामीसँग हेलिकप्टर भिजिबिलिटी भएको हेलिकप्टर भएन, त्यही भएर बचाउन सकिएन भनेर प्रतिक्रिया दियो।
यो चाहिँ
एकजना व्यक्तिबाट हाम फाल्यो र केही व्यक्तिलाई उद्धार गर्यो, जो न सेना हो, न प्रहरी हो, न सशस्त्र हो, आम एउटा जनता हो। यो सेना प्रहरीहरू एक किसिमले भन्ने नि यो विपद व्यवस्थापनकै लागि भनेर विभिन्न ट्रेनिङहरू गरिरहेका हुन्छन्। यो खास सरकार सँगसँगै सुरक्षा निकाय पनि चाहिँ क्या हो?
होइन। अस्तिमा कस्तो हुन्छ भने सुरक्षा निकायहरू चेन अफ कमान्डमा हिँड्छन्। माथिल्लो अधिकृतले आदेश नदिकन सेना र प्रहरीले कुनै काम गर्न मिल्दैन। अब सेनालाई आदेश दिने सरकारै नेपालमा छैन, अमेरिकातिर छ सरकार। अब कायम कायम प्रधानमन्त्रीले मेरो यो सरकारले मेरो चाहिँ सेनालाई आदेश दिने, प्रहरीलाई आदेश दिने मेरो ड्युटी नै होइन भनेर उहाँले पनि आदेश दिनु भएन। र गृहमन्त्रीले सफेद झुट बोल्नुभयो। ती जुन टहरामा बसेका 4 जना मान्छे सायद बिहान 4-5 बजेदेखि तिनीहरू त्यहाँ पसेका, 4-5 घन्टा गुहारका गुहार भने जनताले सामाजिक सञ्जालबाट त्यो लाइभ प्रसारण गरेको छ र त्यतिखेर त्यहाँ कुनै भिजिबिलिटीको समस्या छैन, पुरै देखिराखेका छ। र यिनीहरूले सेनाले सरकारले हेलिकप्टर उडा त्यहाँ रेस्क्यु गर भनेर आदेश नदिकन सेना आफै बाटो भएर हिँड्न मिल्दैन। अब जहाँ सशस्त्रका मान्छेहरू गए उहाँहरूको लागि डोरी पनि छैन, राफ्टिङ पनि छैन, ज्याकेट पनि छैन, अनि किनिदेऊ न भन्दाखेरि पैसा छैन। अब सरकार तलब चाहिँ ऋणमा काटेर तलब खुवाएको छ। प्रधानमन्त्रीजी 22 जनाको डफ्फा लिएर 1 अरब चान्चुन चाहिँ त्यहाँको पुगेर आउनुभयो। त्यसको कति उपलब्धि भयो थाहा छैन। अब मान्छेले साधन भएपछि न त्यो बचाउन सक्छ। अब त्यहाँ तपाईँले मन्त्री क्वार्टर छेउमा भन्नु, एउटा मन्त्री आएर हेर्न आयो त त्यहाँ उनीहरूलाई देश र जनताकासित के सरोकारै छैन, मरुन् न जनता, उनीहरूलाई जति मरो त्यति बाहिर। त्यसैले यसले के हो भने सरकार चाहिँ संवेदनहीन भयो, यो प्रणाली क्लिकको कारणले यस्तो भयो। त्यसैले मैले त बारम्बार भने यो प्रणालीले काम नगरेको कारणले यो हरेक अङ्ग के हो भने प्यारालाइज भएर हिँडे, कसैले कसैलाई आदेश दिएन। त्यसैले चाहिँ म भन्छु, यो भन्नुहोस् न, अब 46 सालदेखि हामीले मेलम्ची ल्याउन खोज्यौँ, यही प्रणालीको कारणले मेलम्ची आउँदैन। खालि भ्रष्टाचार भए केही पनि हुँदैन। कति भ्रष्टाचारका मुद्दा पहिले 62, 58, 59 सालमा राजाको प्रत्यक्ष शासनमा शाही आयोगले यो चाहिँ मेलम्ची आयोजनाको भ्रष्टाचारको काण्डमा छानबिन गरेका थियो, केही मान्छे थुनेको पनि थियो। पछि हामीहरूले लोकतन्त्र आएको कारणले यो त लोकतन्त्रका लागि भनेर छोडिदियौँ। अहिले फेरि ती सचिवहरू भ्रष्टाचारको काण्डमा परे। र यो के हो भने सरकारको गैर जिम्मेवारी काम कारबाहीको कारणले तत्त आदेश जान सकेन। जस्तो भन्नु न, तपाईँ हामीसित घडी छ, दुई किसिमका घडी हुन्छन्। एउटा अटोमेटिक आफै आफै त्यसले चाहिँ तपाईँको घुम्ने काम गर्छ। एक खालको घडी हुन्छ 24 घन्टामा एकचोटि दम दिनुपर्छ। यो व्यवस्था कस्तो रहेछ भने दम दिने व्यवस्था, दम नदिकन त घडी चल्दैन। अब दम दिने मान्छे अमेरिकामा छ।
जनता यहाँ एक किसिमले शोकमा छन्। गृहमन्त्रीले हामी बचाउन सकेनौँ भनेर हात उठाउनुहुन्छ, प्रधानमन्त्रीले फेसबुक स्ट्याटस मार्फत घरि हवाईजहाज कम्पनीहरूलाई जनतालाई सहुलियत कम्तीमा नै हिजो तिरेको भाडामै लैजानुहोस् भनेर स्ट्याटस लेख्छन्। यो खास के हो? यो नियमन निकाय हो नि त सरकार भनेको त। गलत गर्नेलाई त कारवाही गर्नुपर्ने होइन, राज्यले मैले बचाउन सकिनँ भन्न पाउँछ जनता।
होइन, यो कस्तो भयो भने राज्य पनि सिधै झुट बोल्छ। त्यतिखेर अलिकति तलतिर माथितिर कता हो, एउटा ढलान गर्दै गरेको घरमा त्यो छड बाँधेका घरबाट 3 जना मान्छे हेलिकप्टरबाट रेस्क्यु गरो, त्यही नखुखोलैमा हो। त्यहाँ चाहिँ भिजिबिलिटी पुग्ने, त्यतिखेर चाहिँ बरु पानी पर्दैछ, किनभने त्यो हेलिकप्टरको वाइपर चलिरहेको छ, पानी परेको छ। तर त्यही मासतिरको त्यो टिनको छानामा बस्ने मान्छेले चाहिँ त्यो सुविधा पाएनन्। र केही मान्छेको प्रतिक्रिया सुनियो, पक्की घरमा बस्ने मान्छेलाई पो सेनाले उद्धार गर्छ त, त्यो टिनको छाप्रामा बस्नेलाई कसले उद्धार गर्छ? सेना पनि पुगेन, प्रहरी पुगेन। र कुन सिस्टमबाट उहाँको आदेश गएको थियो त? र भन्नुहोस् न, हवाई जहाजको भाडा नबढाऊ, अर्को चाहिँ के गर भन्ने जम्मै व्यवस्था चाहिँ सङ्घीयता भने राज्य चाहिँ पुरै केन्द्रीकृतमा पनि प्रधानमन्त्रीको हातमा आयो। प्रधानमन्त्रीले केही नबोलिकन केही पनि नहुने। भाडा दर त त्यो हवाई विभाग छ, अब चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको प्राधिकरण छ, त्यो प्राधिकरणले ती तत्त निकायले, जिल्ला प्रशासन कार्यालय छ, तत्त निकायले हेर्नुपर्ने कुरा भाडा नबढाऊ भन्ने पनि प्रधानमन्त्रीको काम हो। अनि यी तिन सरकार कहाँ गए त? यो वडा सरकार कहाँ गयो नखुको? त्यसपछि यो चाहिँ ललितपुरको मेयर कहाँ गयो, उपमेयर कहाँ गए, यी पार्टीका देशभरिका यी झोले कहाँ गए, ती जनता बचाउन किन गएनन्, त्यो मन्त्री क्वार्टरबाट ती मन्त्री किन आएनन्, मन्त्रीका सेक्युरिटी पनि दियो होला नि, बचाउन त आउनु पर्दो नि त। भनेपछि यो के हो भने प्रणाली नै पुरै केन्द्रीकृत गरियो। प्रधानमन्त्रीले आदेश नदिइकन यहाँ झिँगो पनि मर्दैन। आदेश दिने प्रधानमन्त्री अमेरिकामा चाहिँ तपाईँको जिम्मेवार विहीन भएर 10 दिन घुमफिर गर्ने र नेपाली जनतालाई थप अलिअलि ऋण बोकाउने बाटामा जानुभएको छ भने त्यसैले मैले प्रणाली असफल भएको त्यसै भने होइन।
केपी ओली जो कम्युनिस्टका नेता हुन्, सर्वहाराका नेता हुन्, उनी प्रधानमन्त्री हुन खोज्दा हुँदै गर्दा दुईटा बस त्रिशुलीमा खसे। त्यो विषयमा सरकार त्यहाँसम्म पुगेको, सरकारका कुनै मन्त्रीहरू पुगेको हामीले देख्न पाइएन। तर एउटा प्लेन क्र्यास भयो, त्यसमा देशले राष्ट्रिय शोक नै घोषणा गर्यो। तपाईँले नै अहिले भन्नुभयो छतमा भएकालाई चाहिँ रेस्क्यु गरियो, टहरामा भएकालाई रेस्क्यु गरेन। भनेपछि विभेदकारी हो यो सरकार चाहिँ, विभेद गरे आयो जनतालाई।
अब यो विभेदकारी नै हो यो। यिनीहरू गरिबका, कम्युनिस्ट भनेको गरिबको नेता, कम्युनिस्टले गरिबको हित गर्छु भनेर, गरिब त ठुलो सङ्ख्यामा छ, अनि प्रतिनिधि भएर आए। अनि यिनीहरू कसको चाहिँ तपाईँको सेवा गर्न थाले भने धनीको सेवा गर्न थाले। उदाहरणलाई भन्नुहोस्, यही विद्युत प्राधिकरणको बिजुलीको विवाद देशभरिमा 200, 300, 30 रुपियाँ, 50 रुपियाँ बिजुलीको पैसा बुझाउन नसकेर विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार 10-8 हजार घरमा बिजुलीको लाइन काटिएको भन्ने तथ्याङ्क दिन्छ। केपी शर्मा ओली अथवा यो कम्युनिस्टको प्रधानमन्त्रीले ती गरिब जनताको 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ बिजुलीको पैसा नतिरेर लाइन काट्ने मान्छेको बिजुली जोड्देऊ भनेर आदेश दिँदैनन्। ती कसलाई आदेश दिन्छन् भन्दाखेरि ठुल्ठुला व्यापारीलाई, जसले करोडौँ रुपियाँ पैसा बुझाउन बाँकी छ, ती व्यापारीको चाहिँ बिजुलीको लाइनका जोड्देऊ, यिनीहरूले कमाउँदै तिर्दै गर्ने भनेर गरिबको प्रतिनिधि भएर आउने, धनिकलाई चाहिँ के हो भने सेवा गर्ने। र यी चाहिँ नक्कली कम्युनिस्ट भन्नुहोस् न, चाइनाका जस्ता कम्युनिस्ट हो भने माओ सेतुङले के भन्थे अरे भने किसानको एउटा रायोको बोटको साग पनि, एक पात साग पनि बिना पैसा नखानुहोस् है तपाईँहरू भनेर माओ सेतुङले आफ्ना चाहिँ तपाईँको जनसेनालाई आदेश दिन्थे। अब यहाँ चाहिँ के छन् भने कम्युनिस्टले जम्मै देश लुट्नुपर्छ, जनता लुट्नुपर्छ, जनता मार्नुपर्छ भन्ने आदेश दिन्छन्। गाउँ गाउँ भन्नुहोस् न, तपाईँको माओवादी द्वन्द्वका बेलामा कति देश लुटियो, यिनै एमालेका पालाले पनि कति यिनीहरूले चन्दादेखि लिएर मान्छे लुटे। यी चाहिँ कस्ता हुन् भने कम्युनिस्टका नामका सामन्त हुन्। कम्युनिस्टको नामबाट खोलोडेर आउँछन्, सर्भिस चाहिँ कसको गर्छन् भने सामन्तको गर्छन्, जुन कुरो बिजुलीबाट देखिहाल्नुभयो।
ए केपी ओलीले सामन्तको प्रतिनिधित्व गर्छन्, उनीहरूको भलो गर्छन्।
गरेनन् त, अब गरेनन् त, तपाईँ दुइटै होइन, 30 रुपियाँ 50 रुपियाँ बिजुलीको पैसा तिर्न नसकेर लाइन काटेका किसानको बिजुली जोडिदिनु भयो भने काटिँदो रहेछ।
प्रत्येक वर्ष 1.5 लाखको काटिँदो रहेछ
अब तिनको लाइन जोडियो त जोडिएन।
कसको जोडी हो भन्दाखेरि ठुला व्यापारी अरबौँ अरब रुपियाँका तपाईँको बिजुलीको बिल चढाउने मान्छेको, अनि उहाँ कसको प्रतिनिधित्व? ती गरिब जनताको 1.5 लाखको जुन वार्षिक बिजुलीको लाइन काटिन्छ तिनीहरूको जनप्रतिनिधि हो कि व्यापारीको जनप्रतिनिधि हो?
यो दुःखद घडीमा विभिन्न व्यक्तिहरूले विभिन्न वक्तव्यहरू जारी गरे। प्रधानमन्त्रीले फेसबुक स्ट्याटस लेख्नेदेखि, प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डले विज्ञप्ति निकाल्नेदेखि, तात्कालीन राजा अहिले संविधानले चिन्दैन, उहाँले चाहिँ राजाकै हैसियतले विज्ञप्ति निकाल्नुभयो र जो पूर्व जानकारी हुँदाहुँदै यत्रो क्षति हुनु यो सरकारको लाचारी भनौँ, त्यहाँ प्रश्न लेखिया छ।
हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले राजाकै हैसियतले विज्ञप्ति निकाल्नु,
अब उहाँले राजाकै हैसियतले विज्ञप्ति निकाल्नुभयो। अब राजाको हैसियत जनताले दिएका छन् है, फेरि जहाँ जहाँ उहाँ जानुहुन्छ राजाकै हैसियतमा जय जयकार जनताले गर्छन्, अट्या छैन।
ए जनताको मनबाट हटाएन।
त्यो देखियो नि हामीले सार्वजनिक रूपमा जाँदाखेरि। नेता चाहिँ सेक्युरिटी नभइकन हिँड्न सक्दैनन्। राजा बिना सेक्युरिटी लाखौँको हजारौँको सङ्ख्याको जनताको जुलुसमा हिँडे। सायद अब जनताले मलाई यो पदवी कन्टिन्यू गराए भनेर उहाँले राजा श्री 5 महाराज धिराज भनेर। अब पूर्व भन्ने हो भनेदेखि त एकछिनलाई भन्नुहोस् न, माओवादीलाई पनि त पूर्व आतङ्ककारी भन्नु पऱ्यो। अब केपी शर्मा ओलीलाई पनि चाहिँ तपाईँको पूर्व टाउको काट्ने भन्नु पऱ्यो। राज संस्था पूर्व र पश्चिम हुँदैन भन्ने केही मान्छेको तर्क छ, त्यो पनि आफ्नो ठाउँमा होला। अब आफ्ना जनता
तर अहिलेको संविधानले त राजालाई चिन्दैन, त्यसका बावजुद पनि
राजा चिन्दैन, तर भन्न त पाइयो नि। म घरको
राजा स्वयंले जो ज्ञानेन्द्र शाह तत्कालीन राजा, उहाँकै विज्ञप्ति, उहाँको हस्ताक्षर अहिले त्यो हेर्ने हो भने सम्भवतः नेपालमा राज संस्था रहेछ भन्ने
म भन्नु न रहेछ। अब भन्नु न, म घरमा बोर्डमा म प्रधानमन्त्री भनेर लेख्न किन नपाउने? घरको मैले घरभित्र प्रधानमन्त्री फलानु, गृहमन्त्री श्रीमती अनि युवा मन्त्री छोरो भनेर बोर्ड राखेँ भने कुन कानुन लाग्छ त?
भनेपछि ज्ञानेन्द्र शाह आत्मरतिमा रमाइरहेका हुन्।
आत्मरति भन्दा पनि अलिअलि चाहिँ त्यो पनि हो, अलिअलि चाहिँ जनताले पनि उहाँलाई राजैको रूपमा मानेका छन्। देशभरि राजाले भ्रमण गरेर हिँड्दा जनताले एकदम श्री 5 महाराज धिराज भने।
म छिटै राज संस्था त्यो राजमुकुट लाउनको लागि जनताले मलाई लाउने ठाउँमा पुर्याउँछन् भन्ने त्यो विश्वासले पनि हो।
त्यो नगरे त देशै रहँदैन नि। हिजो भन्नुहोस् न, है दैवी प्रकोप ठुलो 45 सालमा भूकम्प गयो, राजा घर घर गए ती भूकम्प पीडितका घरमा, घर बनाउन पैसा दिए, त्यो घर बनाएको पैसा माफी गरिदिए।
ए नेपालमा राज संस्था भएको भए यो जुन सङ्कट आयो, यो सङ्कटले यति धेरै क्षति हुन
यति हुँदैन, किनभने त्यहाँ अर्डर क्यारी हुन्थ्यो, सिस्टमले काम गर्थ्यो। यो भन्नुहोस् न, यो तपाईँको क्यामेरा छ नि, क्यामेरा चाहिँ छ तर फोटो पनि खिच्दैन, बोले रेकर्ड पनि गर्दैन। अहिले चाहिँ त्यस्तो व्यवस्था आयो। त्यतिखेर चाहिँ के थियो भने अर्डर क्यारी हुन्थ्यो, सेना प्रहरी निजामती जम्मै मान्छेले आदेश पालना गरेर काम गर्थे र सरकारले सुरक्षा निकायलाई आवश्यक परेको चाहिँ तपाईँको सामान किन्ने, लजिस्टिक अथवा त्यसका लागि चुन्ने साधन स्रोत जम्मै दिन्थे। अब अहिले साधन स्रोत नेतैले खान पुगेका छैन। 1 अरब अमेरिकामा जुन उहाँले लगेर उडाएर आउनुभयो, जान्छन् 1 करोड अरब उडे जस्तो मेरो तथ्याङ्कमा त्यस्तो भन्छ। त्यो 1 अरब त सेना प्रहरी र निजामलाई यो बाढी पीडित र दैवी प्रकोपलाई उद्धार गर्न प्रयोग हुने सामान किनाइदिए भए त तदारुकता हुन्थ्यो नि त।
तर प्रधान
प्रहरीले सार्वजनिक भने ए हामी ज्यानमा जोखिम राखेर जाने, हामीसित एउटा डोरी छैन, एउटा चाहिँ तपाईँको चाहिँ डुङ्गा छैन, अनि एउटा चाहिँ तपाईँको चाहिँ अर्को सामान छैन, ज्याकेट छैन, अनि तपाईँ त्यो सेना र प्रहरीले आफै गर्ने होइन, त्यसका साधनले पो गर्ने त। भन्नुहोस् न, तपाईँको यही थानकोटमा मान्छे मरे, गोर्खाबाट आएको बस पनि कहाँ हरायो? ए यो चाहिँ तपाईँको वातावरणले यो भन्नुहोस् न, उसले मौसमविदले ए ठुलो वितण्डा आउँदैछ है भने एक दिन रोकिदिए भए के हुन्थ्यो? मुगलिनमा ती गाडी रोक्न सकिन्थ्यो, गोर्खैमा ती गाडी रोक्न सकिन्थ्यो, खानी खोला गाडीलाई ए यस्तो राति अँध्यारो छ त्यहाँ पहिरो आउँछ, यो खानी खोलाभन्दा अगाडि जान पाउँदैन, 9 बजेभन्दा अगाडि रोकिदिनु पर्थ्यो नि सरकारको काम त त्यो हो नि।
अनि जनता के भन्यो भने सरकारले रोकेन, प्रहरी प्रशासनले रोकेन, बाटो राम्रो होला भनेर घटेर आयो, पाए पहिरो लडेर सिद्धिसकेको छ। र यो सरकारको नालायक भने आज म बिहान कहीँ सुन्दै थिएँ, पढ्दै थिएँ, कति 8-9 बजेको घटना अरे, गुहार केही गुहार भनेर बसिरहेका छन् मान्छे। त्यहाँबाट तपाईँको त मासतिर थानकोटको प्रहरीलाई खबर गरे, प्रहरी 2 घन्टापछि एउटा लाइट लिएर 12 जना मान्छे आइपुगे अरे। 12 जना मान्छे अनि यो हेरे अरे, हेरे हजुरले बस्दै गर, अब भोलि बिहान म सामान लिएर अरू सामान लिएर आउँछु भनेर प्रहरी लुरु लुरु हिँडे। यसको अन्तिम जिम्मा एउटा गाउँको प्रहरीले गलत काम गर्छ भने त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। गाउँको एउटा प्रशासनको कर्मचारी अथवा त्यो सरकारी कर्मचारीले गलत जिम्मा काम गर्यो भने त्यसको मुख्य सचिवले जिम्मा लिनुपर्छ। भनेपछि सरकार विहीन भयो भन्नु न, कसले निर्णय गर्ने त? निर्णय त कसैले गर्नु पर्दो। अब कायम मुकायम प्रधानमन्त्रीले पनि निर्णय गर्न सकेनन् र उनीहरूले त खाली खाली के भने अब यो दैवी प्रकोप भयो
यहाँ त हेर्ने हो भने अहिले कायम मुकायम प्रधानमन्त्री पनि कङ्ग्रेसका, गृहमन्त्री पनि कङ्ग्रेसका, दुईटा दलका पनि थिएनन्। सम्मिलन गर्न त सम्भव त थियो नि त होइन?
थियो हो। र उसैको पार्टीले भन्नु नि त सरकार नालायकी भयो, यसले जनता जोगाउन सकेन। अनि सरकार कसको? काङ्ग्रेसको सरकार। काङ्ग्रेस पार्टीले आफै के भन्छ भने सरकारले जनता जोगाउन, गृहमन्त्री र प्रधानमन्त्री दुइटैले दिनुपर्छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ यो घटनाबाट, ए प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ।
प्रधानमन्त्रीले यो अनावश्यक 10-10 दिन प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री देशविहीन हिँड्नु त्यो पनि गैर जिम्मेवारी काम हो। 2 दिनमा बोल्ने दिनमा पुगेर आएको बोस्टन र कहाँ कहाँ चाहिँ तपाईँको घुमेर हिँड्नु भएको छ।
तर प्रधानमन्त्रीले उहाँ गएर देशको इज्जत गरिमा बढाउनु भयो
हिजो बढिहाल्यो नि, बढिहाल्यो त
भनेर एमाले वृत्तमा चर्चा छ।
छ एकदम तपाईँको ऊ के अरे गैँडाज हात्तीज डाँफेज भनेर उहाँले बेकुफ बनाउँदिनु भयो दुनियाँलाई। जुन भाषामा कमान्ड छैन तपाईँ एउटा अनुवादक लिएर गएर उसले प्रधानमन्त्रीलाई सोधेको कुरो अनुवाद गरेर भनिदिन्छ, प्रधानमन्त्रीले भनेको कुरो अङ्ग्रेजीमा अनुवाद गरेर उसलाई सुनाइदिने आम प्रचलन हो नि। हेर्नुहोस् त हाम्रा देशका प्रधानमन्त्रीको गैँडाज हात्तीज, अनि गैँडा र हात्ती चाहिँ हिमालतिर पाइन्छ अरे, अनि डाँफे चाहिँ तराईतिर पाइन्छ अरे। अब संसारले के मूल्याङ्कन गर्छ हेर्नुहोस् त। इज्जत त बढाएर राख्नुभयो, कति कति डलर उहाँलाई सहयोग दियो नेपालीले। अहिले यत्रो बाढी पीडित भयो, 5 पैसा कुनै विदेशीले दिए? कति विदेशीले यो बाढी पहिरो अथवा चाहिँ प्रकृति प्रकोपमा धनजनको क्षति हुँदाखेरि विदेशीले कति पैसा चाहिँ सहयोग गर्थे? अहिले 5 पैसा कसैले सहयोग गर्यो? किन सहयोग गर्यो भने त्यो खाइदिइहाल्छ,
ए विदेशीले पनि विश्वास छैन।
विश्वास छैन नि त। त्यो त भन्नुहोस् त ल, कसैले सहानुभूति एउटा वक्तव्य पनि जारी गरेनन्, फोन पनि गरेनन्। 45 सालको त्यो चाहिँ तपाईँको भूकम्पमा र चाहिँ यो 72 सालको भूकम्पमा पनि यति विदेशीले सहयोग गरेका थिए। अहिले यत्रो बाढी पीडित भएर जनता यत्रो लाखौँको सङ्ख्यामा जनता बाढी पीडित छ, दैवी प्रकोपबाट चाहिँ पीडित छ, कसैले सहानुभूति दिए? दिएनन् नि त। भने 5 पैसा दिए? दिएनन्। किन दिएनन् भन्दाखेरि त्यो खाइदिइहाल्छ जनता, चाहिँ मुखमा पुग्दैन, यी नेतालाई खाना किन दिने?
तात्कालीन राजा भुटानको भ्रमणमा निस्किँदै हुनुहुन्छ, भुटानका राजासँग भेट्ने कार्यक्रम पनि छ। त्यहाँ कतिपयको आकलन चाहिँ भारतमा जानभन्दा त्यहाँ जाँदा चाहिँ भारतका कतिपय अधिकारीहरूलाई पनि भेट्दा केही गोप्य कुराहरू पनि गर्न मिल्छ भन्ने आशयले भुटान भ्रमणमा निस्किएका हुन् भनेर पनि आकलन गरिरहेछ। के सम्भावना देख्नुहुन्छ तपाईँ?
अब अर्थ जे गरे पनि हुन्छ। र म सुन्दैछु त्यही अहिले जुन भुटानका राजा छन् ती यही प्रसुति गृहमा जन्मिएका मानिस हुन्। जतिखेर तिनी जन्मिँदै थिए त्यतिखेर राजा वीरेन्द्र, रानी ऐश्वर्य अनि राजा ज्ञानेन्द्र र उनकी श्रीमतीले उनलाई धेरै ठुलो सहयोग गरेका थिए। पहिलो त यहाँ हस्पिटलमै जन्मेका, त्यसपछि म सुन्दैछु अहिलेका राजा उहाँ भुटानका राजाका बाउ र राजा ज्ञानेन्द्र दार्जिलिङमा सँगै पढेका। अनि उनले आफू ए म नेपालमा जन्मेको, मलाई नेपालको राजपरिवारले यति ठुलो सहयोग गरेको, गुण लगाएको, तपाईँ एकचोटि मेरो देशमा आइदिनुहोस् नि भनेर निम्ता गर्दा उहाँ निम्तैमा जानु नहुने, अनि त्यहाँ जाने बित्तिकै भारतसित कुरो गरेर यो व्यवस्थै खाइदिन्छ भन्ने यो शङ्का किन गर्ने? उहाँको त अहिले केही काम पनि छैन, उहाँ नागरिक।
देशको सरकार चाहिँ 10-10 दिन राष्ट्र छोडेर अमेरिकामा तपाईँको घुमिन्छ। अनि उहाँ त नागरिक हो, बोलायो एउटा राष्ट्रको राष्ट्र प्रमुखले बोलाएको अवस्थामा जाँदा चाहिँ अनि 50वटा तानामाना किन भन्ने?
भुटानमा अहिले शिक्षा र स्वास्थ्यमा एकदमै राम्रो सुधार भएको छ, जनता त्यहाँका खुसी छन्, एक किसिमले भन्यो भने समृद्ध छ तुलनात्मक हिसाबमा नेपालभन्दा भनिन्छ। तर त्यति बेला अहिलेका राजा, भुटानका राजा नेपालमा जन्माउनुको एउटा अर्को कारण पनि नेपालमा सुविधा सम्पन्न हस्पिटल छ भनेर।
अब उहाँ थिएनन्, यहाँ थिए। उहाँ नभएको कारणले यी जन्मिने यहाँ आए।
तर आज देश
आज देश कहाँ पुर्यायो त हेर्नुहोस् त। 46 सालदेखि यी चाहिँ तपाईँको केपी शर्मा ओली, शेरबहादुर र यी प्रकाशमान, अनि 62-63 सालदेखि प्रचण्ड, यी जम्मै मान्छे यिनीहरू सत्तामा छन्। कति वर्ष भयो भन्नुहोस् त? 46 सालदेखि 30-40 वर्ष भयो। एक थोपो केही गरे त? मैले यो संविधान दिवसका दिन सार्वजनिक रूपमा भने, हामीहरूले पञ्चायतको संविधानको बेलामा पुस 1 गते पनि हेरेका थियौँ, 47 सालको संविधानको बेलामा र संविधान दिवस पनि हेरेका थियौँ। त्यतिखेर संविधान दिवसमा चाहिँ के हुन्थ्यो भने राष्ट्रले गरेका प्रगति झाँकीको रूपमा देखाइन्थ्यो। उदाहरणका लागि कृषि औजार कारखाना वीरगन्जले के के कस्ता कस्ता कृषि उत्पादन गरो भनेर त्यसको झाँकी ल्याएर राष्ट्राध्यक्षलाई देखाइन्थ्यो।
अहिले पनि कन्सर्टको रूपमा देखाइयो, देख्नु भएन दरबार मार्ग
अहिले कन्सर्ट अब हेर्नुहोस् त के भयो त। त्यतिखेर हेटौँडा कपडा कारखानाले कति कपडा उत्पादन गर्यो र कस्तो कपडा उत्पादन गर्यो भन्ने त्यहाँ पाइन्थ्यो।
युवाहरूका बिचमा छु भनेर प्रधानमन्त्रीले देखाए।
अब हामीहरूलाई भृकुटी मण्डप, म त त्यहीँ ल क्याम्पस पढेको, भृकुटी मण्डपका टोटल स्टलमा हरेक नेपालका जुन उत्पादनका चिज बिक्री हुन्थ्यो। एउटा स्टलमा बाँसबारी छाला जुत्ता थियो, एउटा स्टलमा चाहिँ हेटौँडा कपडा कारखाना थियो, एउटा स्टलमा चिनी कारखानाका चिनी पाइन्थ्यो, लगायत तपाईँको कपासदेखि लिएर हरेक स्टल त्यहाँ थिए। अहिले के छ भन्नुहोस् त? भनेपछि के प्रगति गरेका छौँ? मैले त उहाँहरूलाई सुझाव दिएँ, अब राज्यले गरेको प्रगति प्रदर्शन गर्ने दिन चाहिँ अरू देशमा पनि त्यस्तो देखिन्छ। कसैले चाहिँ रकेट प्रक्षेपण गर्छ, कसैले चेप्यास्रो देखाउँछ, कसैले
ए संविधान दिवस भनेको एक वर्षभित्रमा देशले गरेको समृद्धि त्यो देखाउने हो।
राज्यले गरेको प्रगति। अब हाम्रो देशले चाहिँ देखाउने हो र हाम्रा देशले चाहिँ के प्रगति गरौँ भने हामीले ललिता निवास 142 रोपनी जग्गा कहाँ
सरकारले त्यो सस्तो लोकप्रियता प्रचारबाजी गर्न नखोजेको नि त हुन सक्यो।
के गरौँ त देखाइदिनु न त्यसलाई। कतिवटा चिनी कारखाना खोलौँ, कतिवटा कपडा कारखाना खोलौँ, कतिवटा जुत्ता कारखाना खोलौँ, कतिवटा कागज कारखाना खोलौँ, देखाउनु पऱ्यो नि त। सस्तो लोकप्रियताका लागि के?
दुर्गा प्रसाई अहिले पनि हिरासतमा छन्। यो विषयलाई कसरी हेर्नुहुन्छ? दुर्गा प्रसाईले के भनिरहेछन् भन्दा मलाई एउटा मुद्दामा समातियो, मुद्दाको चाङ लगाउन खोजिँदैछ।
अब यो चाहिँ के हो भने प्रधानमन्त्रीले उहाँ उप गरेको प्रतिशोधको उहाँ साधना गर्दै हुनुहुन्छ। अब नागरिकले बोल्न पाउँछ। मलाई थाहा छ 28-29 साल फेरि 32 सालतिर तुलसी गिरी प्रधानमन्त्री थिए, अनि सुभाष नेमाङ लगायत त्यतिखेर विद्यार्थी थिए। अनि त्रिचन्द्रबाट यिनीहरूले एउटा पम्पलेट प्रकाशन गरे, तुलसी गिरीको भारतप्रतिको घुँडा टेकुवा नीतिको विरोध गरौँ भनेर। अरू विभिन्न कुरा थिए त्यहाँ। त्यहाँ मुद्दा चलाइयो। मुद्दा चलाउँदाखेरि त्यो मुद्दा सर्वोच्च अदालतमा आइपुग्यो। सर्वोच्च अदालतमा 36 सालको कानुन पत्रिकामा त्यो मुद्दा प्रकाशित छ। के भनियो भने नागरिकले राज्यले प्रधानमन्त्रीको विरोध गर्न पाउँछ, तुलसी गिरीको घुँडा टेकुवा नीतिको विरोध गरौँ भन्ने पाइने अधिकार हो। अनि दुर्गा प्रसाईले प्रधानमन्त्रीको आलोचना गर्नुभयो, उहाँका पार्टीको आलोचना गर्नुभयो, त्यो त आलोचना गर्न संविधानले दिएको छ। त्यसको बदलामा 3 वर्ष अगाडिका ती चाहिँ तपाईँको भिडियो खोजेर अनि उनकै युवा सङ्घका मान्छे उठाएर मुद्दा गर्नु त यो के हो भने सरकार दुर्गा प्रसाईसँग डराएको। ल दुर्गा प्रसाईले भनेका कुरा जम्मै पुरा गरिदेऊ न त। ल सहकारी पीडितलाई न्याय देऊ, ब्याङ्क पीडितलाई न्याय देऊ, लघुवित्तीय पीडितलाई न्याय देऊ। किन दुर्गा प्रसाईका पछाडि मान्छे कुदे आज त? केपी शर्मा ओलीका पछाडि कुद्नु पर्दो होला नि त। आज केपी शर्मा ओली
ए मक्सिर 7मा जुन किसिमले उनले आन्दोलन घोषणा गरेछन् यसलाई निस्तेज पार्न हो।
हो, त्यसलाई निष्क्रिय मैले पनि त्यही सुन्दैछु। मङ्सिर 7 को आन्दोलनलाई निष्क्रिय पार्नका लागि दुर्गा प्रसाईलाई थुनामा राखेपछि त्यो आन्दोलन अगाडि बढ्दैन भन्ने डिजाइन अन्तर्गत यो काम गरिँदैछ।
नेपालमा एक किसिमले भन्यो भने राज संस्था हिन्दू राष्ट्रको माहौल पनि बढ्दो छ भनिन्छ, तर संसदमा हेर्ने हो भने धन्नै 90% भन्दा माथि सांसदहरू जो दलसँग आबद्ध छन् उनीहरू धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यसैलाई मान्छन्। यो आन्दोलन हुन सक्ने, यो विस्फोट हुन सक्ने र व्यवस्था परिवर्तन हुन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ जनता? किनकि अहिले सडकमा आउने सम्भावना भन्दा विमानस्थलमा त्यहाँ चाम छ, त्यहाँ लाइन छ, सम्भावना देख्नुहुन्छ जनता सडकमा आउने?
होइन छ, हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब यो व्यवस्थाले सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, विदेश जानु नपरेको भए, यस्तो बाढी पीडित हुनु नपरेको भए, सरकारले तुरुन्तै रेस्क्यु गरिदिया भए, फर्स्ट क्लास बाटा खोलिदिएको भए यो व्यवस्थाको विरोध गर्नु पर्दैन। तर भने के एउटा गरे अर्को। प्रचण्डले एसियाको माथि पुर्याइदिन्छु, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा ल्याएर 4 तोला सुन र 4 बिघा जग्गा दिन्छौँ, एक पैसा ल्यायो त आयो। झुटकुरो बोलेर छ नि, झुटकुरो बोलेर जनतालाई बहकाउमा राखेर उही बाबुराम भट्टराईको आउँछ नि सामाजिक सञ्जालमा, 15-16 वर्षका केटा छन्, त्यसलाई मर्न सुर्याउनुपर्छ, नभए त्यसलाई मर्न नसुर्याए त हाम्रो व्यवस्थै परिवर्तन हुँदैन भनेर जनतालाई सुर्याएर गलत कुरा देखाएर ल्याएको व्यवस्थाले राम्रो परिणाम दियो त। 2 महिनाको साउन र भदौमा केपी ओली प्रधानमन्त्रीको शासनकालमा 94 अरब 53 करोड रुपियाँ ऋण लाग्यो राष्ट्रलाई। अहिले प्रति नेपाली 86,000 ऋणको भारी हामीहरूले बोक्नुपर्छ। अहिले प्रधानमन्त्री चाहिँ 20 जनाको जम्बो टोली लिएर आएपछि असोजमा अब यो 50,000 पुग्छ, के अरे तपाईँको 86,000बाट 90,000 पुग्छ। जुन देशमा ऋण काटेर राज्य चलिएको छ, जनतालाई तपाईँको बचाउन सक्दैन राज्य, बाटो खोल्न सक्दैन, बाटो उ गर्न सक्दैन, हिँड्दा हिँड्दैका गाडी तपाईँको चाहिँ जनता तपाईँको पहिरोमा पर्छन् भने यस्तो व्यवस्था र यो नेताबाट के अर्थ छ? त्यसैले म त सार्वजनिक रूपमा जनतालाई भनेको छु, यो संविधान फेल भयो, यी नेता फेल भए, यो प्रणाली फेल भयो, यसले सिङ्गापुर बनाइदिएको भए यसको परिवर्तन गर्नुपर्ने थिएन। यो प्रणाली त के मात्रै भयो भने खालि भ्रष्टाचारीलाई, सहकारी ठगलाई, ललिता निवास खानेलाई, गिरिबन्धु खानेलाई, 17,000 मार्नेलाई मात्रै यो राम्रो व्यवस्था भयो, आम जनतालाई नभएको कारणले यो संविधान भन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो। अहिले आर्थिक वृद्धि दर कति? 3.5-4, बल्ल वर्ल्ड ब्याङ्कले भन्दैछ 5सम्म पुग्छ होला भनेर। 47 सालको संविधान हुँदा 51 सालमा त 11% आर्थिक वृद्धि दर थियो नि। सेयरको भाउ कति थियो तपाईँले तथ्याङ्क हेर्न सक्नुहुन्छ। भने हामीहरूलाई कुन संविधान राम्रो भयो त? 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा 886 संसद, के भयो त ल? ती जनताले सेवा पाए, गाउँ गाउँमा गयो, एउटा वडा अध्यक्षले गरेर जनता बचायो, बचाएन भनेपछि यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब अर्को संविधान बनाउने हैसियत हामीसित छैन। 47 सालको संविधान जारी गरेर एकचोटि भ्रष्टाचारीको छानबिन गरेर 6-8 महिनाभित्रमा चुनाव गराउने, बाँकी जनप्रतिनिधिले 47 सालको संविधान आवश्यक संशोधन गरेर जान्छन्। त्योभन्दा अर्को कुनै विकल्प छैन। अब
अन्त्यमा रविन्द्र मिश्र र प्रचण्डको भेट, त्यो कालो चिया राजनीतिमा वृत्तमा एक किसिमको हलचल जस्तो पनि भयो। यो भेटघाटलाई र उनको स्ट्याटस जुन हौसियाले लेखेको स्ट्याटस छ यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ राजाको भुटान जानु, प्रचण्ड र रविन्द्र मिश्रको भेटघाट, प्रचण्डले रविन्द्र मिश्रलाई त्यस्तो टाइम दिएर छतमा लगेर कालो चिया खुवाएर त्यत्रो ठुलो सम्मान गर्नुपर्ने प्रकृतिका मान्छे होइन। तर मालिकले उसलाई के भनिदिएछ भने अब तिमी यो बाटो जाऊ है, अब तिमी यो बाटो गयौ भने तिम्रो हालत कल्याण हुँदैन। र त्यहाँ पहिलेदेखि नै प्रचण्ड त वास्तवमा राजैसँग मिलेर यो देशको विकास गर्नुपर्छ भन्ने लाइनमा, अब बाबुराम चाहिँ भारतसित मिलेर सिक्किमै बनाइदिनुपर्छ भन्ने लाइनमा भारतीय बाबुराम, अब पश्चिमा भारतीय र बाबुराम लगायतका मान्छे भएर यहाँ राजालाई हटाए। अब सायद भित्र काहीँ न काहीँ प्रचण्डलाई चित्त बुझेका थिएन। पृथ्वीनारायण शाह त्यसपछि राजा महेन्द्रको विषयमा उनले बारम्बार चाहिँ तपाईँको चाहिँ राम्रो टिप्पणी गरेका र एकचोटि बिचमा चाहिँ यो संस्था राष्ट्रपति भन्दा त राजा मान्थ्यो, शान्थ्यो भनेर राज संस्थालाई पनि गरेको,
पृथ्वी जयन्तीको दिन त सार्वजनिक बिदा पनि गरे उनले,
विदा पनि गरे। त्यसैले अब यो व्यवस्था सकिएर मैले भने नि 47 सालकोतिर जाने बाटोतिर यो रविन्द्र मिश्र र प्रचण्डको भेटघाट, यो त्यसै यो काम नपाएर भेटघाट गरे होइन,
त्यो छतमा गएर चिया खाने।
छत्का गरेर चिया खाएको
सम्भवतः त ओली प्रचण्डमा मात्रै देखिन्थ्यो त्यो सुन्तला छोडाएर खाने।
देखिन्थ्यो। उनी रविन्द्र मिश्रलाई त हैसियत दिए। त्यसैले अब केही खिचडी पाक्दैछ, यो दैवी प्रकोपले अझ खिचडी बढी चाहिँ पाक्ने भयो। त्यसैले अब केही परिस्थिति छ, तर अब अलिकति जनता पनि त्यस बाटोतिर सडकमा निस्किने हो भने अब यो व्यवस्था त अब जनताले राख्नु पनि हुँदैन, राख्दा पनि राख्दैन। यो कस्तो भयो भने दुध पनि नदिने, ब्याउँदा पनि नब्याउने भैँसी जस्तो भयो। अब भैँसी पाल्नु किन पालेको भने दुध खान पाले, अब दुधै दिँदैन, अब त्यो दुध नदिने भैँसी अब ममतातिर पठाइदिनु पऱ्यो। अब बरु त राम्रो दुध दिने थियो नि त, 11 माना दुध दिने, 47 सालकै संविधान थियो। राजा हुँदा त योभन्दा बढी उद्योग खोलेका थिए, पर क्यापिटा इन्कम बढी थियो, तपाईँको चाहिँ ऋण यस्तो बढी थिएन, जनताले तपाईँको यो प्रकृति प्रकोपमा पनि केही सुविधा पाएकै थिए। भनेपछि अब जनता ब्याक हुन थाले र अलिकति कम्मर कसे भने यही साल भन्नुहोस् न, यो 81 सालभित्रै नेपालमा यो संविधान फ्याँकिएन भने हामी कि सिक्किम हुन्छौँ कि हामी अफगानिस्तान हुन्छौँ। त्यो दुईटा बाटोबाट बचाउने एउटै उपाय भनेको अब अलिकति ब्याक गियर लाउनु पर्यो। हामीहरूले 47 सालको संविधान फ्याँकेर ल्याएको संविधानको यात्रा यो चाहिँ राम्रो ठाउँको यात्रा रहेनछ, यसले राम्रो गन्तव्यमा पुर्याएर यसले बाटो बिरायो। अब फिर्केर आउनुहोस् अनि जहाँबाट तपाईँले बाटो बिराउनु हो त्यहीँबाट आफ्नो ठिक बाटोमा लाग्नु नै नेपाल र नेपालीको हित हुन्छ। त्यसैले त्यसैतर्फ जानका लागि म नेपाली जनतालाई अनुरोध गर्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।